Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। अब जान लागेको छु एकैछिन मार्केट। ड्युटी सकेर चाहिँ आइयो, काम सकेर आइयो, ड्युटी चाहिँ अझै बाँकी छ। एकछिन मार्केटतिर जानु पर्यो घुम्नलाई भनेर हजुरहरूलाई सिधा मार्केटतिर लग्नेछु। ईद सकिने लगत्तै हाम्रो काम पनि यस्तो भएछ, ईदले गर्दा त्यस्तै, अहिले पनि त्यस्तै काम चाहिँ। विदेश भन्ने, होटल लाइन भन्ने कुरामा, होटल लाइनमा पनि गाह्रै हुने काम गर्नलाई। बाहिर निस्केको, चिसो चिसै रहेछ। पानी परिरहेको थियो नि त हिजो, त्यसले गर्दाखेरि हाम्रो काम फेरि भित्रभित्रै थाहा नै हुँदैन बाहिर कस्तो मौसम छ भनेर। ठ्याक्कै काम सकेर बाहिर निस्किन्छ अनि बल्ल कस्तो छ मौसमहरू थाहा हुन्छ कि। माथि गयो रुममै, बाहिर निस्किने वातावरण छैन माथि, त्यस्तै छ। यति झप्प झप्प बयर फलेछ यार यहाँ बाटोमा, कसरी टिपेर खाने होला भइसक्यो मलाई त। मलाई फेरि देख्यो भने खान मन लागिहाल्छ हौ, बयर पाकिरहेछ फेरि। झरेको तिनवटा झऱ्यो यार। यति फलेछ यो रुखमा, यति फलेछ बाफ्रे, पाटै छैन, त्यही पनि झर्दै झर्दैन। कुकुरले बच्चा पाएको छ कि छैन यार, म त बयर टिपेर खान लागिसक्यो, पाकेको नि छ यी। जम्मा दुईवटा झऱ्यो। साउदीमा रोडमा बयर टिपेर पनि खाइरहेको छ, मिठो रहेछ। बिउ पनि सानो रहेछ। मसल्ला। मिठो रहेछ बयर। लामो टाढा भएको भने मजा आउँथ्यो झार्नलाई, पाकेको। भोलि ड्युटी सकेर आउनु पर्ला छोरालाई लिएर बयर टिप्न जाऊँ भनेर। यत्रो मिठो बयर रहेछ यार, लास्टै मिठो बयर रहेछ। अब अहिले फर्किने बेला फेरि लगिहाल्नु पर्ला। कसम आज फर्स्ट टाइम मैले साउदीमा यार यस्तो रोडमा बयर टिपेर खाएँ यार, यत्रो मिठो बयर रहेछ। फेरि फल्न परी पातै छैन, पुरा झक्लक्कै फलेछ, कुनै पाकिरहेछ, कुनै सानो छ, कुनै काँचो छ। कसम कुनै कुनै बयर त यति मिठो हुँदो रहेछ, यति फल्दो रहेछ यार। लाइट पनि चल्यो है, बाटो काट्नु पऱ्यो यार यता बाफ्रे। म चाहिँ छिरेँ मार्केट, सारा कुरा अफर त छ, तर के के हो के के हो पत्तै छैन। म चाहिँ कलेजो पाङ्रा अफर छ कि भनेर आएको, कलेजो पाङ्रा अफर छ भने लिएर जानु पर्यो है। आज त के हो, पाङ्रा कलेजो, कलेजो त कसरी रहेछ हौ। मलाई फेरि कलेजो मन पर्दैन, साथीलाई मनपर्छ। पाङ्रा पनि छ 5-6 रियालको, अनि मासु पनि छ 11 रियालको। लैजाउँ चाहिँ के भयो। पाङ्रा 6 रियालको। मार्केट आयो भने यति कन्फ्युज, यति कन्फ्युज म भन्छु नि, म यति कन्फ्युज हुन्छु, म के लैजाउँ के लैजाउँ भनेर। किन अब कुनैमा प्राइस धेरै हुन्छ, कुनैमा लो हुन्छ, कुनै राम्रो, कुनै खाने, कुनै नखाने। म फेरि कलेजो खाँदैन, पाङ्रा लिएर जाउँ कि जस्तो लागिरहेछ। यतातिर के छ अफरहरू, तेलहरू छ कता कता, घिउहरू, चामलहरू चाहिँ ठिकै ठिकै प्राइसहरू छ मार्केटमा चाहिँ। तेल चाहिँ यो सबै लाइन तेल, कुनै 14, कुनै 29, कुनै 40, कुनै यो चाहिँ कुकिङ फ्राई तेल हो कि। यो अलि मलाई ठिक लाग्दैन कि, अलि उ गनाउँछ कि अलि। 15 रियालको रहेछ यो सनफ्लावर, 15-16 रियाल, पहिला 18को रहेछ। यहाँ हेर्नु, सुकेको पुदिना, मिन्ट, कसले खाने यति महँगो, चिया खान्छ नि यहाँको मान्छेहरूले मिन्टको। यता सबै पिकल भइहाल्यो, अचारहरू, फ्रोजन क्यानोला, यता ड्राई हर्ब्स मसला।
भइहाल्यो बेकरी सेक्सन, बेकरी सेक्सनको रस, मिठाई, कुकिज। यहाँ चाहिँ मिठाईहरू नपाउने क्या, मलाई फेरि मिठाई मिठाई। घाँटी त दुखिरहेछ। एक एक रियालमा के आएको छ यो? स्ट्रिम can भनेको कुन रहेछ? स्ट्रिम can साला, यो त किन्जा हो, यो फ्यान्टा हो, नेपालको जस्तै हुन्छ स्वाद होइन। स्ट्रिम can भनेको चाहिँ कुन रहेछ साला? अफर त धेरै छ, 1 रियाल, 2 रियाल, 2 रियालको 1 रियालमा दिइरहेछ, तर कुन हो थाहा भएन। घाँटी दुखिरहेछ, खाम नखाम नखाम यार, फेरि घाँटीको खसखसाइ जान्छ। यो सबै जुसहरू हो। स्याम्पेन हेर्नु, स्याम्पेन दारू जस्तो हुन्छ स्याम्पेन। यो चाहिँ वाइन हो कि ग्रेप्स वाइनहरू, वाइन साउदी पनि वाइन पाउन थालेछ त अब। Celebration drink, celebration drink, celebration drink, non sugar added होइन। बोतल होइन, प्याक पुरै रेड ग्रेप्स रहेछ, वाइट ग्रेप्स। यो चाहिँ के रहेछ? ग्रेप्स 100% जुस। अब लास्टै महँगो छ, 20 रियाल, 25 रियाल। मेरो फेभरेट चिज कति महँगो साला, मोजरेला चिज हो क्या यो, नखाएको धेरै भएछ। टोफुस भनेको 19 रियाल होइन, के साह्रो महँगो, खानै सकिँदैन हौ भने। यो 13 रियालको टोफु पनि हो, यो पनि हेलोमी टोफु रहेछ, हल्का सोल्टी हुन्छ यो। चिजहरू भइहाल्यो, स्लाइस चिज, स्लाइस चिज अलमराईको रहेछ, 17 रियाल रहेछ। सबै भेजिटेबल फ्रोजन भेजेसहरू हुन्, सबै फ्रोजन गरेर राखेको छ, केही कुरा छैन हौ, केही कुरा छैन। यहाँ चाहिँ कत्रो ठुल्ठुलो पम्किन है, तरकारी त मिठो हुन्छ हरियोमा, झिरझिर। हिजो यो साग पकाएको सेम तोरी जस्तो हुँदो रहेछ पकाएपछि, अलिक गनाउँछ क्या। धनियाँ। अब यतातिर लसुन उठाएको, अब आइसकेपछि लिइहालौँ भनेर लसुन सकिरहेको थियो क्या। यो चाहिँ 10 रियालको रे पाँचवटालाई, पाँचवटा पिस छ होइन। यो हेर्नु पराठाहरू, स्प्रिङ रोल, पराठा, भुजिया, के के सबै कुराहरू पाउँछ होइन यो प्याकिङमा, तर महँगो के खान नसक्ने। फेरि चिकनतिरै आएँ, पाङ्रा लैजाउँ कि कलेजो लैजाउँ भन्ने सोचले पाङ्रै लैजाउँ जस्तो लागिरहेको छ। किन अब म कलेजो खान्न, पकायो भने एउटै पकाउनु पर्यो भनेर लिएर लानु पर्यो। म चाहिँ मार्केटबाट घुमेर निस्केँ, एउटा पाङ्रा लिएँ, एउटा लसुन लिएँ। पाङ्रा पनि लास्टै महँगो छ यार, 450 ग्राम भनेपछि आधा किलोभन्दा अलिक बेसी नै भयो कि आधा किलो भयो होइन, आधा किलोभन्दा अलिक 50 ग्राम कम। आज बाहिरको मौसम पनि एकदम चिसै छ। बाहिर एउटा ठाउँमा अझै फलेको देखिरहेको थिएँ, टिप्नु पर्ला एक दिन बाटो काटेर। बाटो सफा गर्ने रहेछ क्या हो, बाटो ट्याङ्कर लिएर हिँडिरहेको छ बाटो पुरा मेसिनले घर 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 एकछिनमा सक्छ सफा गर्छ। होटल हो यो ठुलो, यहाँ त होइन काठमाडौँ जस्तो चाहिँ तल खाल्डो माथि यसरी आएर उठ्छ। धेरै पछि यतातिरको मार्केट आएको, आज अर्कै अर्कै लागिरहेको छ। केटीहरू पनि टन्नै निस्किरहेको छन् आज त, के भएको। रह्यो बात इगो हर्टको, अहिले सोसल मिडियामा जुन स्पेसल टिकटक पाकिस्तानी भाइहरूसँग बिहा गरेर अनि नेपालीलाई नाना थरी भन्ने त्यो भनेको सुनेर मेरो त मन आग बबुला भएको। किन थाहा छ? पाकिस्तानी भाइसँग बिहा गरेर दुबई बसिरहेको छ अनि नेपालीहरूलाई, सारा नेपाली दाजुभाइलाई किन गाली गरिरहेको छ किन थाहा छ? तेरो डोले सोले छ अरे, तेरो एप्स छ अरे, तेरो के छ अरे, तेरो केही पनि छैन अरे, बदाम जत्रो छ अरे, त्यसलाई के चाहिरहेछ? हामी नेपाली दाजुभाइलाई यस्तो भन्ने, एक दुईजना त्यसको केही मन दुखाइहालेर सबै नेपालीलाई यसरी भन्नु त सुहाएन नि, होइन र? अनि टिकटकमा चाहिँ नेपालको झन्डा लगाएर नेपाललाई नै कुल्चिएर पुरा गाईको खुट्टा खाइरहेको छु, के गर्न सक्छौ नेपाली रे भनेर दुबई बसेर अझै भन्ने, अनि नेपालीलाई गाली गर्ने, नेपाली दाजुभाइ त दिदीबहिनीहरूलाई नै गाली गर्ने। एक दुईजना नेपाली चेलीले गर्दाखेरि सारा समाज नेपालको दिदीबहिनीहरूको पुरै इज्जत फालिदिएका छन् कि। ठिक छ, उनीहरूले पाकिस्तानी भाइलाई मन पऱ्यो होला, बिहा गरेर ठिक छ, आफ्नो गर खाऊ न, रमाउ न, किन नेपालीहरूलाई गाली गर्नु पर्यो, होइन? मैले त्यो सुनेर चाहिँ मलाई यस्तो रिस उठिरहेको। अब भन्ने चाहिँ के भन्ने, त्यस्तै नेपाल भनेको त हजुरहरूको माइती देश हो, माइती भयो अहिले, होइन? नेपाली दाजुभाइहरू हजुरको माइतीको फ्यामिली भयो। आफ्नो नाम इज्जत कमाउन नसके पनि नेपाललाई त नडुबाउनु यार। दुई दिनको जिन्दगी हो। जुन पाकिस्तानी भाइसँग बिहा गरेर दुबईमा बसिरहेको छु नि, धेरै दिन छैन, देखिन्छ, रुँदै आउनुपर्छ सोसियल मिडियामा। अनि हामीले नेपाली दाजुभाइहरूले हामीले जानेछ भने। आजको ब्लग यहीँ राखौँ चिया सँगसँगै। हजुरहरूले चिया लिनुभयो त? म त चिया खाएर अब ड्युटी रुम जानु लाग्यो। आजको लागि बाई बाई।